हेलो साथीहरू, कस्तो हुनुहुन्छ होला? सन्चो सुस्त नै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। हजुरहरूलाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत गर्दछु। आज चाहिँ म मेरो कान्छा काकाको घरमा जाँदैछु। कान्छा काकाको घरमा चाहिँ मेरो काइला काकाको छोरा, बुहारी अनि छोरी चाहिँ मलाई भेट्नको लागि चाहिँ अमेरिकाबाट आउनुभएको छ। सो अहिले चाहिँ हामी भेटघाट भएको छैन, थुप्रो वर्ष भयो हामी भेटघाट नभएको चाहिँ। सो हामी चाहिँ सबैजना भएर चाहिँ यहाँनिर कान्छा काकाको घरमा चाहिँ भेला भएर दसैँ मनाउने भनेर हामीले प्लान गरेका छौँ। लो, त्यसैले गर्दाखेरि चाहिँ अहिले चाहिँ म काकाको घर जाँदैछु। आज चाहिँ म हजुरलाई सबै भ्लग चाहिँ काकाको घरबाट हुनेछ है साथीहरू। पुरै यहाँ पत्ता झरेर भुइँभरि यस्तो देखिएको छ। अनि यहाँ चाहिँ कान्छा काकाको घर चाहिँ यो है त साथीहरू। यहाँ जब सयपत्री फुल फुल्छ त नेपालीको घरमा फुल्छ, प्रायः चाहिँ नेपालीको घरमा चाहिँ सयपत्री फुल फुल्छ है साथीहरू। यसरी नै घर अगाडि अनि एकदमै राम्रो देखिन्छ। सो अहिले चाहिँ म कान्छा काकाको घरमा आइसकेको छु। यो चाहिँ भाइको गाडी हो। भाइको गाडी चाहिँ यहाँनिर, यो रातो गाडी, तर मान्छे चाहिँ भेटघाट भएको छैन। अब कस्तो रियाक्सन हुन्छ है त। अब म भ्लग खिच्दै जानेछु। उता ढाका टोपी लाउने मेरो काका अनि मेरो बुढो उता टोपी लाउने अनि छ्यामा अनि यता दिदी हुनुहुन्छ। अहिले चाहिँ हामी यहाँ कान्छा घरमा आइसकेका छौँ। आज चाहिँ सबैजना काकाहरू यहीँ भेला हुनेछ अनि माइला काका पनि आउनुहुन्छ भन्ने आशा गर्दछु। हामीले भनिसकेका छौँ। ल, कान्छाको घरमा इन्ट्री हुँदैछौँ है साथीहरू हामी। ल, कान्छाको घर। अतीत। Hello, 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 नमस्ते। यता कान्छा काका, अविनाश, मङ्गले, दीक्षे, मेरो कान्छा काकाको छोरी, मेरो काइला काकाको छोरी अनि नातिनी, काइला काकाको छोरा, एउटै मात्रै छोरा, यता बुहारी, मैले हजुरलाई देखाइसकेँ। यता काकी, कान्छी काकी, यता कल्पना, मेरो साइला काकाको छोरी अनि माइला काकाको बुहारी। ल, अझ चाहिँ पुरै हाम्रो फ्यामिली भ्लग हुनेछ है साथीहरू। ल हेर्नुहोस् त, आधी मात्रै आइपुगिसकेको छ अहिले चाहिँ होइन, भरे यो पुरै भरि हुनेछ। बाहिर छु होइन, दसैँको चाहिँ हाम्रो सब्जी यहाँ अर्ग्यानिक सब्जी टिपाइ हुँदैछ मेरो बहिनीले, एकदम फ्रेस अर्ग्यानिक, कस्तो राम्रो है साग त कान्छा काकाको गार्डनबाट। यहाँ अहिले चाहिँ टिका लाउने टाइम भएको छैन, हामी सब्जी पकाउनलाई रेडी हुँदैछौँ। यता हाम्रो दिदी। हजुर हुन्छ काकी त्यहाँ। अब यो सब्जी चाहिँ हामी त्यहाँ पकाउँछौँ ऊ पर। कस्तो राम्रो घाम लागेको छ है। कान्छा काका र साइला काका चाहिँ त्यहाँ हुनुहुन्छ, माइला काका आउन बाँकी नै छ। कस्तो राम्रो है साग त। वा साग। ल साग टिप्दै गर, म भित्र सब्जी रेडी गर्दै गर्छु ल। अनि धोएर यो पकाउनुपर्छ अहिले है साथीहरू। म बिजी भएँ त अहिले, म एकछिनबाट फेरि सेयर गर्नेछु दसैँको सब्जी। यता साग, अघि टिपेको साग, काकीको हातको सट्ट रोटी चाखेर त कस्तो छ यो, कस्तो राम्रो देखिन्छ है। ल कस्तो क्रन्ची। यहाँ हो काकीले लगाएको रोटी लगाएको भिडियो यताबाट लिनु पर्यो। हो काकीलाई पनि गुलियो भयो, मलाई फेरि ठिकै भयो। त्यो अलिक थप्नु न, त्यसो भने पिठो हुँदैन।
गुलियो नखाने मान्छे गुलियो मिठो हुन्छ भन्छ।
काकाले सुगरको रोग हुनुहुन्छ अरे काकालाई चाहिँ। हाम्रो माइला काका पनि आइसक्नु भएको छ पर। पाकिसक्यो मेरो यहाँ सब्जी पाकिसक्यो है। रोटीसँग खाने अनि सब्जीसँग खाने साग। साग चाहिँ त्यो बारीको टिपेको। काकीको चाहिँ यहाँ भात रोटी छ, पोल्दै हुनुहुन्छ। एकदमै वेदर राम्रो भएको कारणले गर्दा चाहिँ हामी यहाँ बाहिर नै खानेकुराहरू पकाएको।
सट्टै
कम्ती आएन।
को आएको छ अरे बाहिर? यता अर्कै ग्रुप खाना खाँदै हुनुहुन्छ। बेल बजेको हो? के भन्नुभयो?
अन्त जङ्गल जानेर पानी आएर छाताहरू पनि बोकेर गएको पानी त पानी एकैचोटि बेलुका आएर कि
ल, रोटी कस्तो राम्रो।
अँध्यारो
कुन कुन चामलको बेला यो?
यो अर्को चामल के अरे बासमती चामल र अर्को मिसाइदिएको
राम्रै भएको छ त है, कस्तो राम्रो। खाँदा पनि एकदमै क्रन्ची भएको छ। एउटा चाख्छु,
मेरो घरमा त यहाँ चाँचो उता भनेर पकाएको
चाख्नु पर्यो एउटा रोटी चाख्छु मैले।
गाडीमा गएको गाडी अरू साथीसँग त घरमा एक्लै बसेर आएको म
ल, भित्रबाट रोटी पाक्ने अवस्था अझै कतिवटा?
अहिले भरे चाख्दा चाख्दा फेरि लास्ट
अँ, लास्टमा अनि ल, रोटी पाक्ने मान्छे भित्रबाट।
मिठो भएर सब्जी मात्रै भयो भने भरे।
मेरो त यति छ है। होइन, अमेरिकाबाट आएको पुरा गिफ्ट यहाँ ल्याइदिनु भएको छ नि, साडी छान्दैछिन्। ल, साडी छान्ने कार्यक्रम भइरहेको छ है केटीहरूले। दसैँको गिफ्ट कस्तो राम्रो, उसलाई जेले पनि सुहाउँछ अनि होइन।
सेम कलर
अँ, यही लाएर खिच्दा भयो त नि अहिले नि। ल,
के के व्हाइट टप
हेल्दी फ्यामिली गफ हुँदैछ। मेरो भाइ वहाँनिर मेलाकाको छोरा अनि सबैजना फ्यामिली हुनुहुन्छ, काका हुनुहुन्छ त्यहाँनिर। अनि यहाँ हाम्रो दिदीले चाहिँ बेलौती काट्दै हुनुहुन्छ। दिदी, के काट्नु भएको?
यो फ्रुट के अरे, आम्बक।
अम्बक। अम्बक पनि भन्छ साथीहरू, यसलाई बेलौती भन्छ है कतिजनाले त। मैले चाहिँ यहीँ आएर सुनेको होइन, हाम्रो गाउँमा चाहिँ अम्बक भन्छ। मैले चाहिँ होइन भिडियोमै होइन युट्युबतिर सुनेको बेलौती भन्दो रहेछ। यस्तो गुवाबा इङ्ग्लिसबाट गुवाबा। ल है साथीहरू, ल अहिले चाहिँ म ड्रेस चेन्ज गरेर आइसकेको छु। दिदीले बेलौती काट्दै हुनुहुन्छ पर। म यहाँ पुरा डल्ले पाएको त टु गुड।
कडा कडा भयो
सबै ड्रेस लगाइसकेर चाहिँ फोटोसुट हुँदैछ काकाको घर अगाडि।
मामा योसँग खेल्नु खेल्नु त्यो।
दसैँको आज चौथो दिन फोटो सेसन हुँदैछ काकीहरूकोमा, सबै परिवार। फोटो सेसन भइरहेछ।
घरमा चाहिँ कस्तो राम्रो सयपत्री फुल फुलेर पनि यहाँनिर ओइलिसकेको छ। मेरो बहिनी दीक्षे कान्छा काकाको छोरीले चाहिँ कलशमा लाउनुको लागि चाहिँ फुल टिप्दैछिन्। ए कस्तो राम्रै। अब चाहिँ हामी यो लगेर कलशमा लगाएर चाहिँ टिका सुरु है साथीहरू। ल यता छ है टिका लाउने ग्रुप आउँदै हुनुहुन्छ। यो चाहिँ अर्को ग्रुप पर्दैन केही पनि, कोसेली मान्छे आए त भयो। ल अब यता टिका सुरु हुन लागिरहेको छ हाम्रो साथीहरू। ल यहाँ छ है टिकाको सुरु हुँदैछ। जमरा रेडी। वा यहाँ छ। ल है साथीहरू सम्पूर्णलाई ह्याप्पी दसैँ। हाम्रो फ्यामिलीहरू चाहिँ यहाँ सबै ग्यादर हुनुभएको छ यहाँनिर। अब चाहिँ
साटोमा अलिक धेर भएको छ।
हो ल जमरा बोय कान्छा काका यता, कान्छी काकी यता, मेरो जेठी बहिनी आदि सर यता हुनुहुन्छ। ल माइली काकी यहाँ चाहिँ साइला काका मैले अघि पनि देखाइसकेँ, उता हुनुहुन्छ माइला काका, यता साइली छ्यामा, कान्छा काका त भइहाल्यो। अनि कान्छा काका मैले अघि देखाइसकेँ होइन। मान्छे हेर्दा मात्रै होइन, बलि चिन्नु अरे। माइला काकाको छोरी दुईजना, यता भाइहरू जोइ। ल अब चाहिँ हामी टिका सुरु गर्छौँ है त।
ल है त साथी हो, पार्ट 1 भिडियो चाहिँ मैले यहाँसम्मको बनाएको छु किनभने धेरै लामो भएर, र पार्ट 2 भिडियो चाहिँ यहाँदेखि उताको आउँछ। तपाईहरुले हेर्दा 1 हेरेपछि पार्ट 2 पनि हेर्नुपर्ने हुन्छ र पार्ट 2 चाहिँ अर्को हप्ता लिएर आउनेछु र तपाईहरुले हेर्दाखेरि दुईटै सबै मिलाएर हेरिदिनु होला र तपाईहरुले यसको कुरा बुझ्नुहुनेछ भन्दै आजको पार्ट 1 भिडियो चाहिँ यहीँसम्म। Bye bye.